खरसाङ महकुमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पक्षबाट सम्पूर्ण पहाडवासी, तराई डुवर्सवासी, सिलगढी अनि वरिपरिको क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गोर्खे अभिवादन टक्राउँदछौँ। र गत 18 तारिक सम्पन्न 17वाँ लोकसभा चुनावमा आफ्नो मत अधिकार प्रयोग गर्दै स्वेच्छाले आफूले रुचाएको, आफूलाई मनपर्ने पार्टी उम्मेदवारहरूलाई आफ्नो मत खसालेकोमा सम्पूर्ण मतदाताहरूलाई हामी धन्यवाद टक्राउँदछौँ। र त्यस चुनावमा जुन शान्ति श्रृङ्खला कायम राख्नुमा जनता, पार्टीका कार्यकर्ता, समर्थक, प्रशासन अनि मिडियाकर्मीहरूलाई पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट मुरी मुरी हामी धन्यवाद टक्राउँदछौँ। साथै यसपालि जुन जातीय एकता हामीले कायम राख्यौँ र जातीय एकता र जातिको चिनारी, जातिको शिर खडा गराउनुको लागि जुन हामीले आफ्नो मत खसाल्यौँ र यो जातीय एकता यो चुनावमा मात्र नभएर आउने भविष्यमा पनि माटो अनि जातिको उन्मुक्तिको निम्ति हामी अगाडि बढ्नेछौँ भन्ने पहल सदा गोरामुमोको पक्षबाट भइरहनेछ। र साथै आगामी 19 मईमा सम्पन्न हुन गइरहेको दार्जिलिङ विधानसभा समष्टिको उपचुनावमा पनि यही जातीय एकताको जित निश्चित रहेको हामी विश्वास गर्छौँ। र फेरि सबै सबै मतदाताहरूलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ महकुमाको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदछौँ। धन्यवाद।